चैत 15 गते राजावादी समर्थक र समूहले तिनकुनेमा प्रदर्शन गरेका थिए। त्यस प्रदर्शन हिंसात्मक बन्दाखेरि तिनकुनेमा रहेको एउटा घर निशानामा पर्यो। त्यो घरमा तोडफोड मात्र भएन, आगजनी समेत भयो। त्यो आगजनीमा एकजना पत्रकार एभी न्युज कर्मी सुरेश रजकको मृत्यु समेत भयो र आज हामी त्यही कोठामा जहाँ सुरेश रजकको शव भेटिएको स्थानमा रहेका छौँ। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न खालका भ्रमहरू सृजना भएको छ, विभिन्न खालका आङ्कलनहरू भएका छन्। तर आज हामी सुरेश रजकको मृत्यु र त्यो घटनामा सेरोफेरो रहेर यो विषय प्रस्तुत गर्दैछु। त्यो भ्रमको सत्यता के हो र त्यो भिडियोको भ्रम के हो, हामी यो विषय आज प्रस्तुत गर्छौँ। सुरेशको ज्यान गएको 5 दिन बितिसक्दा पनि मंगलबारसम्म त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको शव पोस्टमार्टम हुन सकेको छैन। परिवारले सत्य तथ्य छानबिन नभएसम्म शव नबुझ्ने अडान कसेका छन्। उनीहरूका आँखामा आक्रोश मिसिएको छ। हत्याको गहिरो छानबिन होस्, दोषीलाई कडा कारवाही होस् र आफ्नो जिम्मेवारी निभाउँदै गरेका सुरेशलाई शहीद घोषणा गरियोस्, परिवारको माग यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दोषीलाई कानुनी दायरामा ल्याइने आश्वासन दिए पनि परिवार अझै अन्यलमा छ। गृहमन्त्री रमेश लेखकले संसदबाट क्षतिपूर्ति घोषणा गरिने बताए, तर शोक प्रस्ताव पारित गरेपछि संसद बैठक स्थगित भयो र हिउँदे अधिवेशन नै मंगलबारबाट अन्त्य भयो। तर मृतक परिवारको माग केवल क्षतिपूर्तिसम्म सीमित छैन। उनीहरूलाई पैसा होइन, न्याय चाहिएको छ। सरकारको आश्वासनको पछि होइन, उनीहरू यथार्थपूर्ण न्यायको प्रतीक्षामा छन्।
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ भने हुन्छ, तपाईँहरू त्यसरी बुझ्नुहोस्। अब मैले हुँदैन नहुने भएको भए मैले पहिल्यै हुँदैन भन्थेँ होइन, अब मैले हुन्छ भनिसकेपछि हुन्छ, तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर भन्नुभएको थियो क्या फर्दर। अनि आज हामीले गृहमन्त्री भेट्यौँ, उहाँले पनि अब प्रधानमन्त्रीसँग सबै कुरा भएको छ, सबै कुरामा पोजिटिभ नै हुनुहुन्छ होइन। अब म आज उहाँ संसदबाटै उ गर्छु भन्ने कुरा भएको थियो। अब आज यो चलेन, जाहेर थियो, अब हामीले यहाँ लेखाइराखेका छौँ, अब गर्ने के भन्ने कुरा त अझ टुङ्गो पनि छैन, के गर्नु।
तिनकुने स्थित तेस्रो तलाको एउटा कोठामा सुरेश आफ्नो क्यामेराबाट प्रदर्शनको दृश्य कैद गर्दै थिए। बाहिरको कोलाहलले सहर थर्किरहेको थियो। प्रदर्शनकारीहरू सडक तताइरहेका थिए। उनी आफ्नो लेन्स मार्फत ती क्षणहरू समेट्न तल्लीन थिए, तर भाग्यले पहिले नै क्रूर पटकथा लेखिसकेको उनलाई थाहा थिएन। त्यही बेलामा तल्लो तलामा एक झिल्को सल्क्यो। कोलाहल बीच कसैले भवनमा आगो लगायो, तर सुरेशलाई यसको आभास भएन। उनी अझै पनि दृश्यहरू कैद गरिरहेका थिए। बाहिर जम्मा भएका पत्रकारहरूले चिच्याइरहे, भित्र पत्रकार छन्, उनलाई बचाउनुपर्छ। तर समयमै सुरक्षाकर्मीहरूले सहयोग नगर्दा सुरेश त्यो आगोको लप्कामा बिलाए। अझ एकजना सुरक्षाकर्मी त यति विश्वस्त थिए कि माथि मान्छे कोही पनि छैन भन्दै थिए। तल सञ्चारकर्मीहरू चिच्याइरहँदा प्रहरीले समयमै कदम चालेको भए सुरेश आफूहरूसँगै कर्मथलोमा हुन्थे भनी उनीहरूलाई लागिरहन्छ। सामाजिक सञ्जालमा आएका भिडियोहरूले शङ्का बढाइरहेका छन्। के यो दुर्घटना मात्रै थियो कि योजनाबद्ध हत्या? यता त्यो घटनाको जिम्मा न सरकार पक्षले लिएको छ न त आन्दोलित पक्षले।
अनि यो घटनालाई कसैले पनि जिम्मा ल्याएको छैन क्या अहिले, न सरकारले जिम्मा ल्याएको छ न अरू पक्षले जिम्मा ल्याएको छ। अनि पीडित पत्रकारहरू लगायतका पीडित व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, फोकट्टामा ज्यान गुमाउनु परेको छ। कसले लिने त्यो घटनाको जिम्मेवारी? सरकारले जे पनि बोलेको छैन, हामी लिँदैनौँ, फलाना फलानाले लिनुपर्छ भनिरहेको छ। यो खालको परिस्थिति सिर्जना भएको छ र यहाँभित्र ठुलो चलखेल भएको छ। यहाँभित्र ठुलो चाहिँ नि यो घटनामा हाम्रो सुरेश दाइले ज्यान गुमाउँदाखेरि चाहिँ यहाँ चाहिँ नि ठुलो षड्यन्त्र भएको छ, यहाँ चाहिँ नि उसको हत्या भएको हो भनेर चाहिँ हामीले अहिलेसम्म त्यो निचोडमा पुगेका छौँ र यसको छानबिन हुनुपर्छ।
काममा मरिमेट्ने, जोखिम मोलेर पनि सत्य उजागर गर्ने पत्रकार सुरेश रजक आगलागीमा जलेर नै मृत्यु भयो त? यो प्रश्न अहिले रहस्यमय बनेको छ। प्रत्यक्षदर्शीहरू भन्छन् संयोग मात्र थिएन, आगलागी हुनु अघि नै कतिपय घटना शंकास्पद थिए। मुख छोपेर हतार हतार मानिसहरू भवनभित्र ओहोर दोहोर गरिरहेका थिए। बाहिरबाट ताला लगाइएको थियो। छतमा पहिले नै मान्छेहरू थिए र अचानक तीन तला माथि आगो दन्कियो। सुरेश रजक अन्तिम पटक आफ्नो क्यामेराबाट केही महत्त्वपूर्ण दृश्य कैद गरिरहेका देखिएका थिए। उनले एक्सक्लुसिभ भिडियो पठाउँछु भनेका थिए। आफू कार्यरत टेलिभिजनको मास्टर कन्ट्रोल रुमसँग नियमित सम्पर्कमा थिए। दृश्य पठाउँदै पनि थिए। उनी कार्यरत टेलिभिजनका अनुसार सुरेशले बोकेको क्यामेरा गायब छ। अर्को भिडियोमा उनी दुईवटा मोबाइल प्रयोग गरिरहेको देखिन्छन्, तर एक मोबाइल बेपत्ता छ। के आगलागी मात्रै संयोग थियो कि योजनाबद्ध हत्या? घटनाले रहस्यको गाँठो झन कस्दै लगेको छ। यता उनको शरीरमा गोली रहेको हल्ला चलेपछि पोस्टमार्टमका लागि चिकित्सक पनि हिचकिएका छन्। उनीहरूले एक्सरे पछि सुरेशको पोस्टमार्टम गर्ने अडान लिएका छन्। शङ्का गर्ने ठाउँहरू। तलबाट लागेको आगो अचानक माथिल्लो तलामा पुग्नु संयोग मात्रै हो कि नियोजित? यो एक गम्भीर प्रश्न हो। सुरक्षा विश्लेषकहरू भन्छन् उनी बेहोस हुन सक्छन्, तर पत्रकार सुरेश रजकलाई असुर ग्यास झेल्ने अनुभव थियो। उनले गन्ध इग्नोर गर्न जान्दथे। आगो लाग्दा सामान्यतया कोही पनि भाग्ने प्रयास गर्छ, तर न उनी भागे, न सहयोग मागे, न त कसैले उनको चिच्चाहट सुने। किन?
आगो लाग्नु केही समय अघि झ्यालमा देखिएका उनी एकाएक गायब भए। आगलागीको बेलामा उनको कुनै गतिविधि देखिएन। भिडियोमा उनी निर्धक्क देखिन्छन्। जहाँबाट छिरेको त्यहीँबाट निस्कन सक्छु भन्ने विश्वास थियो, तर किन बाहिरिन सकेनन्? कसैले आगो निभाउने भन्दै केही हालेको देखिन्छ, तर त्यो पानी थियो वा आगो फैलाउने कुनै पदार्थ? भवनमा लुटपाट गरिरहेकाहरूले भिडियो मेटाउन दबाब दिइरहेको प्रत्यक्षदर्शीले बताए। के यो दुर्घटना थियो कि सबुत नष्ट गर्ने योजना? केही मानिसहरू बारम्बार तलमाथि गरिरहेका थिए। के उनी नियोजित रूपमा उनीहरूको जालमा परेका थिए? अन्य मान्छे माथि गएका थिए, तर आगो लागेपछि कसैले उनलाई देखेनन्। अन्तिम अवस्थामा भित्तामा अडेस लागेर शव भेटिनु के कसैले उनीमाथि प्रहार गरेको थियो? यी सबै प्रश्न र आशंकाहरूको अनुसन्धान हुन आवश्यक छ।
स्टोरमा पेपरसँगै अरू कुराहरू पनि केही थिए कि होइन, बेहोस हुनुभयो कि? त्यसले गर्दा के हो भनेपछि यदि स्पेकुलेसनमा 8-10 वटा यस्तो शङ्का हुने स्पेकुलेसनहरू भइरहेछ, यसमा सरकारले न्यायिक आयोग बनाएर यी कुराहरू बाहिर नल्याएसम्म के हुन्छ भनेपछि सबैमाथि शङ्का उपशङ्का हरेक निकाय, हरेक मन्त्रालय, सरकार र जुन यो जुलुस गर्ने जुन ऊ छ नि यो राजावादीहरू सबैमाथि शङ्कै शङ्का तेर्सिन्छ।
अब प्रत्यक्षदर्शी र घरधनीको भनाइ सुनौ।
हो, त्यो चाहिँ होइन, उहाँले चाहिँ त्यो जारमा के हालेर पानी हालेको हो कि भन्ने हामीलाई पनि शङ्का लागेको छ। यदि तपाईँको चाहिँ आगो लागेको हो भनेदेखि आगो लागेको देखिन्थ्यो नि त, अनि पानी हालेको भने पत्याउने कुरो हुन्थ्यो होइन। त्यो पानी के हालेको थियो कि भने यता भर्याङतिर पनि पुरा आगो लागेको छ, तपाईँको त्यो केही ल्याएर उहाँले छर्केर आगो लगाएको हो कि भन्ने लागिरहेको छ हामीलाई होइन। तर यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, अहिले पनि हामीले ती भिडियो क्लिपहरू हामी डाउनलोड गरेर राखिरहेको छौँ होइन। उहाँले भनिरहनु भएको छ यहाँ आगो लागिरहेको छ, राष्ट्रवादी युवाले चाहिँ आगो निभाइरहनु भएको छ भन्नुभएको छ, उहाँ महिला लेडिजले भनिरहनु भएको छ, तर आगो लागेको देखिँदैन।
अनि उहाँ आएर त्यो आन्दोलनकारी गरेको एक्टिभिटीहरू, मेरो त सामान यहाँ खास जलेन, सबै सामान टोटल सबै तल तल झारिदियो कि उनीहरूले, टेबल कुर्सी कुरियर कार्गोको सामानहरू, बाहिरबाट आएको सामान डोमेस्टिक सबै उहाँहरूले बाहिर फालिदिनु भएको कि। ती सम्पूर्ण कुराहरू चाहिँ त्यो पत्रकारले मजाले एकदम राम्रोसँग उहाँले चाहिँ भिडियो खिचिरहनु भएको थियो। अनि त्यसपछि उहाँहरूले 10 मिनट जतिमा लगभग मेरो सामान सबै उनीहरूले फालिसके कि, यहाँ टालेका सबै कुरा फालिसके। फालिसकेपछि त्यसपछिबाट नि तिनीहरूले आगो लाउने कुरा गरे कि, म अब बिल्डिङमा आगो लाउने भनेपछि म बाहिर निस्केको, पत्रकार चाहिँ अझै यहीँ हुनुहुन्थ्यो, फोटो खिचिरहनु भएको थियो। पछि उहाँ माथि पनि जानुभएछ, माथि गएपछि उहाँको मृत्यु भएछ।
एउटा अचम्मको कुरा तपाईँले हेर्नुहोस् न, यो कति सुनियोजित हो भन्ने कुरा। तोडफोड गर्ने मान्छे आइराखेको छ, तोडफोड गर्ने मान्छे सँगसँगै क्यामेरामा भिडियो मजाले सेटिङ गरेर सुटिङ गर्ने मान्छेहरू पनि आइरहेछ, हो किन भन्नुहोस् त? त्यस्तो कहीँ हुन्छ? तोडफोड गर्ने मान्छे आउने, त्यो सँगसँगै चाहिँ सुटिङ गर्ने मान्छे आउने एकातिर छ। अर्को चाहिँ नि आउने एउटा चाहिँ नि भएको नभएको नक्कली भिडियो बनाएर चाहिँ नि आगो नलागेको ठाउँमा चाहिँ पानी खन्याएर चाहिँ नि आगो निभाएँ भन्दै गफ लाएर हिँड्ने। अनि चाहिँ नि भएको मान्छेलाई बचाउनलाई चाहिँ समय हुँदा हुँदै बचाउने ठाउँमा नबचाउने, अनि बाटोमा गएर चाहिँ नि यस्तो गरेँ उस्तो गरेँ लाइभ गरेँ आएन भनेर हल्ला मचाउने। बाबा यस्तो नौटङ्की किन?
सुरेशको शव भेटिएको कोठामा दृश्य अनौठो थियो। आगो लागेपछि मानिस छटपटाउँछ, भाग्ने प्रयास गर्छ, चिच्याएर सहयोग माग्छ, तर त्यहाँ कुनै सङ्घर्षको निशान थिएन, न त कोठामा कुनै भागदौडको सङ्केत। के यो कुनै रहस्यमय घटना थियो कि सुरेशलाई अचेत बनाएर आगो लगाइएको थियो? अब यी तमाम प्रश्नहरूको जवाफ अब न्यायोचित छानबिनपछि मात्रै आउन सक्छ, अन्यथा यो विषय सधैँ रहस्य र विवादको एउटा कडीका रूपमा रहिरहनेछ। चैत 15 गते राजावादी समर्थक र समूहहरूले तिनकुनेमा गरेको प्रदर्शनमा दुईजनाको मृत्यु भयो भने सयौं घाइते भएका छन् र हामी यति बेला त्यो स्थानमा छौँ जहाँ सुरेश रजक एभी न्युज कर्मीको शव फेला परेको, जहाँ आगजनी भएको बिल्डिङको बाहिर रहेका छौँ र विशेष गरेर रजकको परिवारले सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्ने, निष्पक्ष छानबिन हुनुपर्ने र क्षतिपूर्ति लगायतका मागहरू गर्नुभएको छ र उहाँहरूले यो हत्या भएको पनि आशंका गर्नुभएको छ। यसतर्फ सरकार गम्भीर बन्दै निष्पक्ष छानबिन हुनुपर्नेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।